महायज्ञ गर्ने भन्दै दलित परिवारको घरमा डोजर चलाएको घटनामा सिराहाको औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि पीडितलाई धाकधम्की आउन थालेको छ। अध्यक्ष यादवका छोरा रुकेशले गैराती घरमै पुगेर पीडितलाई धम्क्याएका छन्। यादव पक्राउ परेपछि रुकेश एक समूह लिएर हिजो राति 8:30 बजेतिर पीडित दीपक मल्लिकको घर पुगेर आफूसँगै सिराहा हिँड्न र प्रहरीमा गएर केही भएको होइन भन्ने बयान दिन धम्क्याएका थिए। तर रुकेशको प्रस्ताव अस्वीकार गरेको दीपक मल्लिकको परिवारले आफूलाई असुरक्षित ठानेर राति आफन्त कहाँ शरण लिएका थिए। पीडित दीपकले आफू राति नै घर छाडेर आफन्त कहाँ बसेको र बालबच्चा भने प्रहरीको सुरक्षाबीच घरमै सुतेको जानकारी दिनुभएको छ। यसैबीच पीडित परिवारलाई सुरक्षा दिइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताउनु भएको छ। विकसित घटनाक्रमलाई मध्यनजर गर्दै पीडितलाई सुरक्षा दिइरहेको उहाँको भनाइ छ। यसअघि प्रहरीले औरही गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको थियो। अर्का आरोपी बजरङ्गी बाबा भने अझै फरार रहेका छन्। महायज्ञको नाममा दलित परिवारलाई उठीबास बनाएको घटनामा गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व अध्यक्ष दिलीप यादव पक्राउ परेपछि पीडित परिवार विस्थापित भएका छन्। यसबारे थप जानकारी दिन सिराहाबाट सहकर्मी विनय आजाद प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, पीडित परिवारलाई विभिन्न किसिमका धम्की आइरहेको भनिएको छ, यसबारे थप जानकारी के छ?
हजुर रूपाजी, जब शुक्रबार साँझ अर्थात् हिजो साँझ गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई दलितमाथि ज्यादती गरेको घटनामा प्रहरीले नियन्त्रणमा लियो। त्यसपछि पीडकका आफन्तहरू, पीडकका छोरा रुकेश यादव सहित को समूहले पीडित परिवारको घरमा गएर पीडितलाई यो घटनामा केही पनि भएको होइन भनेर तपाईँहरू हिँड्नुहोस् हामीसँगै र जिल्ला प्रहरीमा गएर बयान दिनुहोस्, त्यसपछि उहाँ छुट्नुहुन्छ भनेर उहाँहरू गाउँपालिका अध्यक्षका छोरा रुकेश यादव सहितको समूह पीडितको घरमा पुग्नु भएको थियो। त्यसपछि उहाँहरू नमानेपछि गाउँपालिका अध्यक्षका मान्छेहरूले पीडित परिवारलाई गाली गलौज र धाकधम्की दिन थालेपछि उहाँहरू असुरक्षित महसुस गर्दै पीडित दीपक मल्लिक गाउँकै एकजना आफन्त कहाँ सर्नु भएको थियो, शरण लिनुभएको थियो भने उहाँको पत्नी अनिता मल्लिक छेउमै रहेको छिमेकी गाउँ सनैठामा गएर आफन्त कहाँ राति बस्नुभयो र उहाँका बालबच्चाहरू भने प्रहरीको निगरानीमा, प्रहरीको सुरक्षामा घरमै सुत्नुभयो। त्यसपछि फेरि दीपक मल्लिकहरू पीडित आउनुभएको छ घरमा र अहिले पीडित अगुवाहरूको साथमै उहाँहरू जिल्ला प्रहरी कार्यालय सिराहा आउनुभएको छ र जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले आफ्नो कानुन व्यवसायसँग अब अगाडि कसरी बढ्ने त भन्ने विषयमा उहाँहरूले कानुनी परामर्श गरिरहनु भएको छ र त्यसपछि त्यस लगतै जाहेरी दर्ता लेखाउने र जाहेरी जिल्ला प्रहरी कार्यालयमा दिने उहाँहरूको तयारी छ अहिले।
विनयजी, पीडित परिवारका जस्तो कि यहाँले भन्नुभयो दीपक र यसै गरी अनिता फरक फरक ठाउँमा शरण लिन गएको भनेर बताइरहँदा यी पीडित परिवारको सुरक्षाका लागि प्रशासनले ढुक्क हुन सक्ने वातावरण निर्माण गर्न किन सकेको छैन कि के छ? प्रशासन के भन्छ, कसरी सुरक्षाको प्रबन्ध मिलाउने छ?
यसमा सुरुदेखि नै प्रशासनको यो घटनामा निकै नै फितलो कमजोर भूमिका रहँदै आयो। यसै कारणले पनि सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाललाई गृह मन्त्रालयले शुक्रबार मात्रै गृह मन्त्रालय फिर्ता पनि बोलाएको छ र त्यससँगै गृह मन्त्रालयले प्रहरीलाई यस विषयमा अनुसन्धान गर्न र पीडितहरूलाई सुरक्षा दिन निर्देशन पनि दिएको थियो। त्यसपछि प्रहरी प्रशासनको पनि व्यापक आलोचना भएपछि त्यसपछि मात्रै प्रहरी यसमा तदारुकता देखाएको देखिन्छ। त्यसअघि पुलिस पीडितको अहिलेसम्म उजुरी आएन भनेर पीडितको उजुरी कुरेर बसिरहेको थियो, त्यसको बहाना बनाएर पन्छिरहेको थियो प्रहरी। तर पीडितहरूलाई पीडकहरूले जाहेरी दिनको लागि वा उजुरी दिनको लागि कतै निस्कन नपाउने गरी निगरानी गरेर बसेका कारण उनीहरू कतै पनि जाहेरी उजुरी गर्न सकेका थिएनन्। तर यो घटना जब बाहिर, यो घटनाहरू पनि जब बाहिर आयो, प्रहरी प्रशासनको सरकारको आलोचना भयो, त्यसपछि बल्ल अहिले प्रहरीले यो घटनामा तदारुकता देखाएको छ र गाउँपालिका अध्यक्ष, पूर्व वडा अध्यक्षलाई नियन्त्रणमा लिएर पीडित परिवारलाई सुरक्षा दिइरहेको छ भने अहिले जाहेरीको लागि पीडित परिवारका सदस्यहरूलाई जिल्ला प्रहरी कार्यालयमा बोलाएको छ।
भनेपछि बल्ल पीडितहरू कानुनी प्रक्रियामा अब जाने तर्खरमा हुनुहुन्छ।
हजुर रूपाजी।
हस्, यो जानकारीको लागि धन्यवाद विनयजी। उहाँ हुनुहुन्थ्यो विनय आजाद सिराहाबाट। हामीलाई जुन जातीय विभेदको अन्त्यको घोषणा भए पनि त्यहाँ मानसिकता परिवर्तन नभएको, व्यवहार अझै पनि परिवर्तन नभएको यो पछिल्लो घटनाले देखाएको छ। औरही गाउँपालिका अध्यक्ष शिवजी यादव पक्राउ परिसकेका छन् भने पीडितलाई बयान फेर्न उनका परिवारले धम्की दिइरहेका छन्। अब यी पीडितहरू कानुनी प्रक्रियामा बल्ल जाने तर्खरमा हुनुहुन्छ। यति बेला प्रहरी कार्यालयमा उहाँहरू हुनुहुन्छ भनेर पनि विनयजीले जानकारी दिइरहनु भएको थियो।